कसरी तोड्ने? बाजे पनि गरिब हुन्छ, बाउ पनि गरिब हुन्छ, छोरा पनि गरिब हुन्छ, नाति पनि गरिब हुन्छ, अनि पनातिले पनि धनी हुने त्यो सोच्नु कहिले पनि सकिरहेको हुँदैन। किनकि त्यो एउटा चेनका, त्यो एउटा पुस्ताले अर्को पुस्तालाई दिइरहेको हुन्छ। मेरो त बाजे पनि गरिब थियो, मेरो बाजेको पनि घर थिएन, मेरो बाउको पनि घर कहाँ थियो र? मेरो पनि त घर छैन छोरा, हेर त तेरो पनि भोलि घर हुँदैन। सुन्नुहोस् है, मेरो बाजेको पनि घर थिएन अरे, मेरो बाउले भनेको, मेरो बाउको पनि त घर थिएन, मेरो पनि त घर छैन, तेरो पनि घर हुनेवाला छैन। यो चाहिँ गरिबीको चेन हो। अनि आज म तपाईँलाई बताउन चाहन्छु, गरिबीको चेन चाहिँ तपाईँले नै तोड्नुपर्छ। गरिबी एउटा त्यस्तो साथी हो, गरिबी एउटा त्यस्तो मित्र हो जसलाई हामी मन पराउँदैनौँ तर पनि त्यो सँगै बसिरहेको हुन्छ। तपाईँ सुन्नुभयो, गरिबी एउटा त्यस्तो मित्र हो जसलाई हामीले मन चाहिँ पराउँदैनौँ तर बाध्य भएर उसँग टाँसेर हामी बसिराख्नु परेको हुन्छ। गरिबी एउटा तितो यथार्थ हो। सुन्नुहोस् है, गरिबी एउटा तितो वास्तविकता हो जसले गर्दाखेरि मिठो खानेकुरा खानु सक्दैनौँ, लाउने कुरा लाउनु सक्दैनौँ, हेर्ने कुरा हेर्नु सक्दैनौँ, जानु इच्छा छ जानु सक्दैनौँ। अब फेरि ओभर आत्मिक नभई पठाउनुहोस्, स्वर्ग नगइन्जेलसम्म पृथ्वीमा हामीलाई पैसा चाहिन्छ। बच्चा जन्मिन्छ पैसै चाहिन्छ, विवाह गरिदिनु पर्यो पैसै चाहिन्छ, क्रिसमस आउँछ पैसै चाहिन्छ, पिकनिक जानु पर्यो पैसै चाहिन्छ, लिपस्टिक किन्नु पर्यो पैसै चाहिन्छ, नुडल्स किन्नु पर्यो पैसै चाहिन्छ, पिकनिक जानु पर्यो पैसै चाहिन्छ, यतै पैसा उतै पैसा, यतै पैसा उतै पैसा, गाडीमा चढ्नु पर्यो पैसै चाहिन्छ। अनि बाइबलले यो कुरा भनेको छ है, कुनै गरिब मान्छेले, यहाँ सुन्नुहोस् है, कुनै गरिब मान्छेले आफ्नो बुद्धिले सारा सहरलाई बचाउँछ। कुनै गरिब मान्छेले आफ्नो बुद्धिले सारा सहरलाई बचाउँछ, तरै पनि भविष्यमा त्यो सहरले गरिबलाई भुलिदिन्छ। यो बाइबलले भनेको। त्यही कारणले ओभरै आत्मिकी भएर धनी हुनु पो सिकाउँदो रहेछ, पाप पो सिकाउँदो रहेछ भन्ने भव नगर्नु होला। तपाईँ गरिब हुनुभयो भने तपाईँलाई तपाईँको पत्नीले पनि टेर्दैन, तपाईँको पतिले पनि टेर्दैन, तपाईँको बाउ र आमाले पनि टेर्दैन, तपाईँको आफन्तले पनि टेर्दैन, तपाईँलाई कसले पनि टेर्दैन, किनकि तपाईँ गरिब हुनुहुन्छ। अनि परमेश्वरलाई महिमा होस्। परमेश्वरले जसरी पापलाई घृणा गरेर पापीलाई चाहिँ माया गर्नुहुन्छ, परमेश्वरले गरिबलाई माया गर्नुहुन्छ तर गरिबीलाई चाहिँ घृणा गर्नुहुन्छ। परमेश्वरले पापलाई घृणा गर्ने, पापीलाई माया गर्नुहुन्छ नि। यदि पापीलाई मार्ने भएको भए त आज त मेरो त हड्डी पनि मकिसकेको हुन्थ्यो होला। बाइबलले यसो भनेको छ, well there is no vision people will perish भनेको छ। जहाँ दर्शन छैन, जहाँ केही गर्छु भन्ने उद्देश्य छैन, मान्छे बिग्रिन्छ नि। म पहिला सुधार केन्द्र बसेर दुई पटक आएँ होइन, फेरि खाइ पठाएँ, किन? अनि विभिन्न ड्रग एडिक्सनमै फसेको विभिन्न व्यक्तिहरू विश्वासी हुन्छ, क्रिस्चियन हुन्छ र फेरि ड्रगमै फर्किन्छ, किन? दर्शन नभएर। दर्शन नहुने मान्छेलाई दिनभरि लुडो खेल्न मन लाग्छ, दर्शन नहुने मान्छेलाई मात्रै बुढी कुट्नु मन लाग्ने हो, दर्शन नहुने मान्छेलाई मात्रै रक्सी खानु मन लाग्ने हो, दर्शन नहुने मान्छेलाई मात्रै काचा काचा किच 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 गङ गर्नु मन लाग्ने हो। दर्शन हुने मान्छे नि ऊ आफ्नो दर्शनमा ध्यान दिएर हिँडिरहेको हुन्छ। मलाई कसले मन पराउँछ, मलाई कसले मन पराउँदैन, म कोसँग खुसी छु, को मसँग खुसी छैन, यसले बोल्ने तामाङलाई छुँदै छुँदैन। स्ट्रेटली कुरा हो। म तपाईँलाई बताउन चाहन्छु, लुडो खेल्दै बस्ने, रक्सी खाँदै बस्ने, बुढी कुट्दै बस्ने, दर्शन नभएर मात्रै यस्तो हुन्छ। दर्शन भएको मान्छेले यस्तो कहिले पनि गर्दैन, किनकि उसलाई थाहा हुन्छ क्या मेरो त दर्शन छ, मेरो दर्शन छ, मेरो दर्शन छ। म किन अहिले लखर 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 गाउँ डोल्दिनँ, किन ड्रग खाँदिनँ? मेरो दर्शन छ। यो मेरो दर्शन चाहिँ खालि मेरो बुढीलाई पाल्ने मात्र होइन, मेरो बाउ र आमालाई पाल्ने मात्र होइन, मेरो दर्शन चाहिँ संसारभरि भएका नेपाली विश्वासीहरूलाई प्रभुमा बलियो पार्ने। त्यही कारण सुन्नुहोस् है, गरिबी एउटा त्यस्तो तितो यथार्थ हो जुन यथार्थले नि तपाईँलाई बारम्बार शिर निहुराउनु बाध्य बनाउँछ। अनि आज म तपाईँलाई एउटा टिप्स दिन्छु है, आज म तपाईँलाई एउटा टिप्स दिन्छु। भोलि कसैको अगाडि शिर निहुराउनु मन छैन भने भोलि कसैको अगाडि शिर निहुराउनु मन छैन भने आज कसैको अगाडि हात नफैलाउनुहोस्। यो फ्याक्ट हो। भोलि कसैको अगाडि शिर झुकाउनु मन छैन भने आज कसैको अगाडि हात नफैलाउनुहोस्। स्ट्रेटली भनिदिन्छु, गरिबी एउटा तितो यथार्थ हो जसले तपाईँलाई पल पल तपाईँको शिरलाई नै निहुराउँछ, तपाईँलाई झुक्न बाध्य बनाउँछ। दुईटा कुराले तपाईँलाई जहिले पनि गरिबीमा राखिराख्छ। एउटा कुरा माग्ने बानीले, अर्को कुरा ऋण लिने बानीले। स्ट्रेटली माग्ने बानी छ भने नि तपाईँ लाइफ टाइमको लागि तपाईँ गरिब हो, किनकि तपाईँमा फेरि आएको छैन म समृद्धि हो भनेर। अस्ति एउटा काठमाडौँमा चर्चमा गएँ, बोल्नु गएँ, सुन दिउरी आएँ, सुन फुकालेर दिउरी आएँ। ऊ जीवन मैसँग छ, मेरो गाडी कुदाइरहेको थियो भाइले, निस्किने बित्तिकै 5 मिनटमै ट्याङ्लाङ्गै मेसेज आयो, आधी तोला सुन दिएको थिएँ, आधी तोलै सुन आउने पैसा आयो, ए त्यसले पैसा सुन लगाइरहेको छु। अनि यो बुटवलको त्यहाँ हाम्रो एउटा प्रोग्राम थियो, त्यहाँनिर मलाई फेरि सुन दिइहाल्नु भयो कसैले। बाइबलले भन्छ जसले उदार चित्तले छर्छ ऊ धनी हुँदै जान्छ। हाम्रो एउटा भनाइ हुन्छ, म फेरि पनि माफ गर्नु होला, पास्टर बोनी तामाङले धनीलाई मात्र चेप्ने अनि गरिबलाई चाहिँ हेप्ने गर्दैन। मेरो नजरमा धनी पनि गरिब पनि सेम सेम हो। तर परमेश्वरले जसरी पापीलाई माया गरेर पापलाई घृणा गर्नुहुन्छ, गरिबलाई माया गरेर गरिबीलाई घृणा गर्नुहुन्छ। सो सुन्नुहोस्, तपाईँ त्यो पहिलो व्यक्ति हुनुहोस् जसले तपाईँको घरको गरिबीलाई सधैँको लागि तोडिदिनुहोस्। मान्छेले भन्छ धन चाहिँ ब्याङ्कको एकाउन्टमा हुन्छ भन्छ, तर होइन रहेछ। धन चाहिँ वास्तवमा तपाईँको माइन्डमा हुन्छ। बोनी तामाङको सबै सम्पत्ति खोसेर लग्यो भने पनि नि अबको 10 वर्षमा फेरि बोनी तामाङ यहीँ आइपुग्छ, ग्यारेन्टी यहीँ आइपुग्छ। किनकि मलाई थाहा भइसक्यो कसरी पैसा कमाउने, कहाँ लगानी गर्ने, कसलाई दिने, कसलाई नदिने, कहाँ रोप्ने, कहाँ नरोप्ने, कसरी सेभ गर्ने, कसरी एक्सपेन्स गर्ने, सब कुरा थाहा भइसकेको छ। अमेरिकामा एकजना स्ट्रिटमा बस्ने मान्छेलाई एउटा धनी मान्छेले 1 करोड पैसा दियो अरे। यो रियली भएको घटना हो। सडकमा बस्ने मान्छेलाई दया लाग्यो, माया लाग्यो, 1 करोड पैसा दियो अरे। अनि 3 वर्षको बादमा भेट्नु जाँदाखेरि नि त्यो भिखारी मान्छे फेरि भिख माग्दै थियो अरे। थाहा छ किन? पैसाले धनी हुने होइन क्या मान्छे। पैसालाई कसरी युज गर्छौ, कसरी खर्च गर्छौ, कसरी बचाउँछौ, कसलाई दिन्छौ, कहाँ सेभिङ गर्छौ, कसरी उपभोग गर्छौ, यो कुराले चाहिँ वास्तवमा मान्छेलाई धनी र गरिबको लागि चाहिँ इन्सपायर गरिरहेको हुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, गरिब हुनु आशिष हो भन्ने क्रिस्चियन धर्ममा नपर्नुहोस्। गरिब हुनु चाहिँ परमेश्वरको आशिष हो भन्ने क्रिस्चियन मिथमा नपर्नुहोस्। गरिब हुनु आशिष हो भनेर बाइबलमा मैले खोजेँ, एउटा पनि पद पाइनँ। तर बाइबलमा यो चाहिँ पाएँ मैले, हितोपदेशको पुस्तक 10 अध्यायको 22 पदमा परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। तपाईँ धनी हुनुमा परमेश्वर रुचि राख्नुहुन्छ भनेको, तपाईँ धनी भएको परमेश्वरलाई हेर्ने मन छ भनेको, तपाईँ अहिले भाडाको घरमा बस्दै हुनुहुन्छ भने तपाईँको आफ्नै घरमा बसेको परमेश्वरलाई इच्छा छ। तपाईँ साइकलमा हुनुहुन्छ भने तपाईँ स्कुटरमा आएको, तपाईँ बाइकमा आएको, तपाईँ कारमा आएको उहाँलाई इच्छा छ। तपाईँको घाँटीमा केही पनि छैन भने एटलिस्ट चाँदीको सिक्री आएको, चाँदीको सिक्री छ भने सुनको सिक्री आएको, सुनको सिक्री छ भने डायमन्डको सिक्री आएको, माटोको घर छ भने एक तला भए पनि पक्की घर भएको अथवा 3 तला घर भएको परमेश्वर इच्छा राख्नुहुन्छ। किनकि बाइबलले यसो भनेको छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख बन्दै थप्नु हुँदैन। हाम्रो परमेश्वर तपाईँलाई गरिब बनाउन चाहनुहुन्न, हाम्रो परमेश्वर तपाईँ धनी भएको चाहनुहुन्छ। अनि परमेश्वर तपाईँलाई आशिष दिनुभएको छ। कुन आशिष? जुन बेला तपाईँले ख्रिस्ट येशूलाई ग्रहण गर्नुभयो नि, हामीले खालि मुक्ति मात्रै पाएको होइन, समृद्धि पनि पाइसकेको छौँ। अब त्यही आशिषले तपाईँलाई नि धन सम्पत्ति ल्याउँदै ल्याउँदै जान्छ। आजभन्दा 8.5 वर्ष अगाडि बोनी तामाङले यीशु ख्रिस्टलाई ड्रगदेखि निस्किनुको लागि मात्रै ग्रहण गरेको। बनि तामाङ स्वर्गको पनि बालै छैन, नर्कको पनि मतलबै छैन, को स्वर्ग को नर्क। यदि तपाईँ साँच्चै हो भने तपाईँले मलाई ड्रगदेखि बचाइदिनुहोस् भनेको, ड्रगदेखि पनि बचाइदिनु भयो, भकभके बोली पनि स्पष्ट पारिदिनु भयो, शरीर पनि स्वस्थ पारिदिनु भयो, धन पनि दिनुभयो, पति र पत्नीको सम्बन्ध पनि मिलाइदिनु भयो। यीशु ख्रीष्टलाई ग्रहण गर्नु भनेको नि एउटा मात्रै कुरा पाउनु होइन क्या, तपाईँको जीवनलाई चाहिने हरेक आशिष तपाईँलाई परमेश्वरले दिनुभएको। It's a whole package.